दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। हामी मौसम सम्बन्धी खबरका साथ पुनः उपस्थित भएका छौँ। अहिले पानी पार्ने मनसुन प्रणाली देशमा फैलने क्रममा छ। आज कोशी, मधेश, बागमती, गण्डकी हुँदै लुम्बिनी प्रदेशको पूर्वी भूभागसम्म मनसुन प्रवेश गरेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस वर्षको मनसुन प्रणाली मिति 2083 असार 8 अर्थात् 22 जुन गतेका दिन कोशी प्रदेशको सम्पूर्ण भूभाग, मधेश प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेशको केही भूभाग र लुम्बिनी प्रदेशको पूर्वी भूभागको थोरै स्थानमा प्रवेश गरेको छ, महाशाखाले भनेको छ। यो वर्ष मनसुन सरदर मितिभन्दा 6 दिन ढिलो गरी यही असार 5 गते नेपाल भित्रिएको थियो। मनसुन हाल कमजोर अवस्थामा रहेको र देशका अन्य भूभागमा विस्तार हुन अझै केही दिन लाग्ने देखिन्छ, महाशाखाले भनेको छ। मनसुनी प्रणालीलाई आफूहरूले निरन्तर अनुगमन गरिरहेको र सोही अनुसार नियमित रूपमा अद्यावधिक गर्दै जाने महाशाखाले जनाएको छ। सामान्यतया अंग्रेजी क्यालेन्डरको जुनदेखि सेप्टेम्बरसम्मका 4 महिनाको समयलाई मनसुन अवधि मानिन्छ। गत वर्ष औसत मितिभन्दा 15 दिन अगावै अर्थात् मे 29मा नेपालमा मनसुन भित्रिएको थियो। यस वर्ष औसत मितिभन्दा 6 दिन ढिला नेपाल भित्रिएको हो। यसपालि मनसुनमा सरदरभन्दा कम वर्षा हुने आकलन छ। नेपालमा मनसुन अवधिको औसत वर्षा 1382 मिलिमिटर हो। देशमा वर्षभरि पर्ने पानीको 80% वर्षा मनसुनमा हुने गरेको महाशाखाले जनाएको छ। यस वर्षको मनसुनमा देशभरि सरदरभन्दा कम वर्षा र बढी गर्मी हुने पूर्वानुमान छ। प्रशान्त महासागरमा विकसित एल निनोका कारण विशेष गरी पश्चिम नेपालमा पानी निकै कम पर्ने जोखिम रहेको विज्ञहरू बताउँछन्। मनसुन ऋतु अनुसार चल्ने हावाको बहाव हो, जुन नेपालमा साधारणतया हिन्द महासागरबाट बंगालको खाडीको बाटो हुँदै प्रवेश गर्छ। मनसुनी वायु समुद्रबाट जमिनतर्फ बहने भएकाले यसमा प्रशस्त जलवाष्प हुन्छ। त्यसैले यो वायु बहदा वर्षा हुन्छ। नेपालमा हुने कुल वर्षाको 80% झण्डै 4 महिना रहने मनसुनमा हुन्छ। दक्षिण एसियाको एउटा महत्वपूर्ण वायुमण्डलीय प्रणालीका रूपमा रहेको मनसुन नेपालको जनजीविका तथा अर्थतन्त्रसँग प्रत्यक्ष सम्बन्धित छ। यसबीच आज राति कोशी प्रदेशका पहाडी तथा तराई क्षेत्रका एक दुई ठाउँमा ठूलो वर्षाको सम्भावना रहेको पनि महाशाखाले जनाएको छ। यस्तै दिउँसो पनि कोशी प्रदेशको हिमाली, पहाडी तथा तराई क्षेत्रका केही ठाउँमा मध्यम वर्षा हुँदैछ। यस्तै बागमती, गण्डकी र लुम्बिनी प्रदेशका हिमाली तथा पहाडी क्षेत्रका थोरै ठाउँ तथा कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई ठाउँमा पनि वर्षाको सम्भावना भए पनि ठूलो पानी पर्ने सम्भावना भने छैन। लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भूभागमा तातो लहरको अवस्था कायम रहेको छ। बागमती र गण्डकी प्रदेशका तराईका केही ठाउँमा पनि तातो दिन रहने अनुमान छ। अत्यधिक गर्मी हुने क्षेत्रमा जनस्वास्थ्यमा असर पर्न सक्ने भएकाले आवश्यक सावधानी अपनाउन स्वास्थ्यकर्मीको सुझाव छ। यस्तै कोशी प्रदेशमा भने सम्भावित ठूलो वर्षाका कारण नदी तथा खोलामा पानीको बहाव बढ्न सक्ने, पहाडी क्षेत्रमा पहिरो र डुबानको जोखिम रहन सक्ने भएकाले सतर्क रहन आग्रह गरेका छन्। साथै पश्चिम तराईका लुम्बिनी र सुदूरपश्चिम क्षेत्रमा तातो लहर जारी रहने भएकाले दिउँसोको समयमा घाममा ननिस्कन र पर्याप्त पानी पिउन पनि सुझाव दिइएको छ। गैराती र आज बिहान पूर्वी र मध्य भेगका धेरै ठाउँमा वर्षा भएको थियो।